मुलुकमा महाभूकम्प आए लगत्तै उद्धार तथा राहत वितरणमा सक्रिय रहेको गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले आफ्नो पहिलो चरणको आपतकालीन राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। एनआरएनले ओखलढुङ्गामा राहत सामग्री वितरण गरेपछि पहिलो चरणको कार्यक्रम सकिएको घोषणा गरेको हो। एनआरएनले अति प्रभावित 13 जिल्लाका करिब 17,000 परिवारलाई राहत वितरण गरिएको जनाएको छ, जसबाट करिब 68,000 भूकम्प पीडितलाई प्रत्यक्ष लाभ पुगेको एनआरएनको दावी रहेको छ। राहत कार्यक्रममा संसारभरबाट नेपालमा आएका 300 भन्दा बढी स्वयंसेवक परिचालित भएका थिए। राहत प्याकेजसँगै सङ्घले विभिन्न जिल्लामा 26वटा मेडिकल क्याम्प सञ्चालन गरेको थियो। विभिन्न देशमा कार्यरत गैरआवासीय नेपाली डाक्टर, नर्स लगायतका स्वयंसेवीले भूकम्प प्रभावित दुर्गम गाउँमा पुगी हजारौं बिरामीको चेक जाँच गरी सेवा गरेका थिए। ओखलढुङ्गा जिल्लाका लागि एनआरएनका राहत वितरण संयोजक एसी शेर्पासहित एनआरएन उपाध्यक्ष टिभी कार्की तथा एनआरएन बहराइनका सल्लाहकार श्याम तामाङको टोलीले ओखलढुङ्गाका भूकम्प पीडितका लागि प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराई र स्थानीय विकास अधिकारी एस पुडासैनीलाई राहत सामग्री वितरण गरेपछि पहिलो चरणको राहत कार्यक्रमको औपचारिकता सकिएको जनाएको छ।
हामी गैर आवासीय नेपाली सङ्घले 12वटा जिल्लामा प्रत्यक्ष राहत सामग्री उपलब्ध गराउने हामीले जुन एउटा अभियान थालेका थियौँ, त्यो मध्ये यो ओखलढुङ्गा अन्तिममा हामी आइपुगेका छौँ। किनभने ओखलढुङ्गा अति प्रभावित क्षेत्रमा नेपाल सरकारले नराखेको र यहाँ अन्य जिल्लाको तुलनामा कम क्षति भएको कारणले गर्दा यसलाई हामीले अन्तिममा राखेका पनि हौँ। र आज हामीले यो राहत वितरण पश्चात चाहिँ लगभग लगभग हाम्रो 12वटा जुन जिल्लाहरूमा राहत दिने एनआरएनले भन्ने थियो, त्यो चाहिँ अन्त हुन्छ।
ओखलढुङ्गामा राहत सामग्री बुझाउँदै संयोजक शेर्पाले एनआरएनले त्रिपाल, मोजा, मास्क, ब्ल्याङ्केट लगायतका सामग्री प्रदान गरेको बताए।
अहिले हामीले चाहिँ यो टोटल चाहिँ 125वटा चाहिँ ट्रिपल अनि 55वटा पाल, त्यसपछि गएर 10,000 भन्दा बढी मास्क, अनि त्यसपछि गएर मोजा पनि 10,000 जति होला, अनि 350वटा चाहिँ ब्ल्याङ्केट। यसै गरी हामीले चाहिँ यो चाहिँ सिटिए हाम्रो सिडिएबाट चाहिँ हामीले चाहिँ हस्तान्तरण गरी चाहिँ आज चाहिँ यहाँ अहिले हामीले चाहिँ कार्यक्रम राखेका छौँ। र यो चाहिँ अहिले हामीले चाहिँ हाम्रो एनआरएनका साथीहरू श्याम तामाङ, टिभी कार्की र लगायत मेरो हामी 5जना चाहिँ हामी यहाँ आएर चाहिँ हामी सिरियल चाहिँ बिताएको।
गत वैशाख 12 गते भुइँचालो आएको 3 घण्टा पछाडि नै एनआरएनले आकस्मिक बैठक बसेर राहतमा जुट्न थालेको थियो। भूकम्प आएपछि राहतमा एनआरएनका अगुवा मात्र नभएर एनआरएन अभियानमा लाग्ने धेरै सहयोग बोकेर वा सहयोग गर्ने उद्देश्यले नेपाल आएका थिए। सोलुखुम्बुमा राहत सामग्री लिएर पुगेका एनआरएनका अध्यक्ष शेष घलेले भूकम्पबाट पीडित परिवारलाई राहत पुर्याउन अनुरोध गरे।
कहिल्यै पनि नआएको ठाउँमा यस्तो परिस्थितिमा आउनु पर्यो, एउटा स्मरणीय हुनेछ र यस यहाँ यो ठाउँप्रतिको हाम्रो अलिकति बढी माया ममता अवश्य यो ह्युमन नेचर हो, फेरि बढेर जानेछ अवश्य पनि। हामीलाई धेरै एक किसिमले खुसी लाग्यो र सबै साथीहरूको पनि त्यही भावना छ जस्तो मलाई लाग्छ। र अब त्यही हो, अब कुनै पनि सामग्री चाहिँ सामान चाहिँ एउटा चाहिने व्यक्तिलाई, सबैभन्दा आवश्यक पर्ने व्यक्तिलाई पुगोस् भन्ने हाम्रो चाहना त्यही हो।
अमेरिकादेखि नेपाल आएर राहत सामग्री प्रदान गर्न आफै हेलिकप्टर लिएर गाउँ गाउँ पुगेका शेर्पाले ओखलढुङ्गा र सोलुखुम्बुमा राहत प्रदान गरे। राज्यले भूकम्प कम प्रभावित जिल्ला भने पनि यी जिल्लामा भूकम्प पीडित धेरै रहेका छन्। एनआरएनको सोलुखुम्बु जिल्ला संयोजक समेत रहेका शेर्पाले सोलुखुम्बु जिल्लामा बाँडेको एनआरएनको राहतका बारेमा जानकारी दिँदै भने,
हामीले लगभग 3000 घर चाहिँ ध्वस्त भएको र चाहिँ त्यसमा गएर टोटल गरेर चाहिँ 6000 घर चाहिँ चर्किएर चाहिँ बस्नै नहुने अवस्था गरी जम्मा 9000 घरहरू चाहिँ ड्यामेज भएको थियो। यो सोलुखुम्बुमा एनआरएनले टोटल राहत भनेको हाम्रो ट्रिपल 1245 थान, त्यसपछि गएर कम्बल 400 थान, 470 थान, चिउरा 200 केजी, त्यसपछि गएर हामीले ल्याएको रेगुलर टेन्ट 25वटा ट्रेकिङ टेन्ट लगायत हामीले चाहिँ वाइवाई 1350 बक्स गरी वितरण गरेको छौँ। यो वितरण गरेको गाउँहरू चाहिँ हाम्रो नाम्चे, थामे, फोर्चे, लुक्ला, यहाँ टाप्टिङ, गोरा, केरुङ अनि लोदिङ गाविस अनि गोली।
गरी वितरण गरेको छौँ। र सोलुमा पनि हामीले चाहिँ सल्लरीमा पनि के त गाविसमा नपाएकोहरूलाई 300 ब्ल्याङ्केट र 300 गरी चाहिँ त्यो 1200बाट चाहिँ हामीले चाहिँ हाम्रो यहाँको सिडिएलाई चाहिँ जिम्मा लागेको छौँ।
एनआरएनहरूले राहत वितरणमा जाँदा वा बस्दा आफ्नो निजी खर्च गरेको जनाएका छन्। एनआरएनमा उठाएको पैसाको सही सदुपयोगका लागि एनआरएनले आफ्नो निजी खर्च गरेका हुन्। एनआरएन आइसिसी सदस्य शेर्पाले आफ्नो निजी लाखौं खर्च यही अभियानमा भएको बताएका छन्।
हामीले यो के गरेको छ भने एनआरएनले चाहिँ खालि राहतहरू मात्रै वितरण दिएको, हामीलाई प्रत्येक ठाउँमा हामी 8वटा चाहिँ कोअर्डिनेटर थियो। त्यो कोअर्डिनेटरमा आफ्नो पासबाट जस्तै ढुवानी खर्चहरू जस्तै सोलुखुम्बुमा हेलिकप्टर दुईचोटि ल्याएको थियो, त्यो हेलीमा चाहिँ म आफ्नै निजी अथवा सेभेन समिट फाउन्डेसन र आफ्नै निजीबाट खर्च गरेर चाहिँ त्यो हेलिकप्टरबाट सामान पुऱ्याएको। अझै पनि यहाँ सामानहरू सोलुखुम्बुमा जिल्लामा चाहिँ पुरा थन्किएर बसेको छ। चाहेको गाविसहरू पुग्न सकेको छैन, किनभने त्यहाँ चाहिँ यातायातको सुविधा पनि नभएको र गाउँमा बोक्ने मान्छे र सचिवहरू पनि नपुगेको गर्दाखेरि यो चाहिँ मैले आफैले व्यक्तिगतले गरेको छ। र हामीले खाएको खर्चदेखि पनि हामीले चाहिँ एनआरएनसँग चाहिँ बिगारेको छैन। हाम्रो टोटल भन्ने $1मा 5 सेन्ट पनि खर्च भएको छैन जस्तो लाग्छ, किनभने हामीले चाहिँ यो आफै कोअर्डिनेटर भएको कारणले गर्दाखेरि यसमा चाहिँ यो जुनै पनि यातायातको सुविधाहरू, यातायातको यो जस्तै हेलिकप्टर चढ्यो, प्लेन चढ्यो, यो जुनै पनि यो गाडीको खर्च भयो, यस चाहिँ हामीले चाहिँ एनआरएनसँग चाहिँ गापेको छैन। मेरो आफ्नै पर्सनलमा मैले 15 लाख त क्यास, 15 लाख एनआरएनलाई दिएको र अहिले मेरो हेलिकप्टरको चार्ज मात्रै गरेर चाहिँ 12 लाखदेखि 12 लाखसम्म आएको छ। गर्दाखेरि यो सबै मेरो पर्सनल खर्च भएको।
अब सरकारको नीति र स्थानीयवासीको आवश्यकतालाई ध्यान दिँदै एनआरएनलाई राष्ट्र पुनर्निर्माणको साझेदारका रूपमा अगाडि बढाउने योजना लिएको छ। आपतकालीन राहत वितरण सके पनि मातृभूमि नेपाललाई भूकम्पको पीडाबाट तङ्ग्रिन अझै ठूलो सहयोग जरुरी रहेको भन्दै आफ्नो सिप र पुँजीलाई राष्ट्र पुनर्निर्माणको अभियानमा लगाउन संसारभरिका गैर आवासीय नेपालीलाई आग्रह गरेको छ।
हाम्रो पहिलो चरणको समाप्ति हेर्दाखेरि हामीलाई यो टेम्पोरेरी सेल्टर, यो टेन्टहरूको वितरण, टेन्टहरूको अवस्था पुगिसकेको छ र अबको आवश्यकता भनेको रिह्याब हो। सबैलाई घर चाहिएको छ, जस्ता चाहिएको छ। अब कति ठाउँ पहिरो गइरहेको छ, उनीहरूलाई गाउँमै चेन्ज गर्नुपर्ने स्थिति देख्दाखेरि अबको चाहिँ हाम्रो जति आह्वान हुन्छ, डोनेसन हुन्छ, साथीभाइहरू जति सक्छ गाउँ बनाउनु, पर्मानेन्ट सेल्टरतिर र एजुकेसन सेक्टर जो चाहिँ स्कुलै ध्वस्त छ, जो बच्चाहरूलाई केही छैन, त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्ने देखिन्छ।
यता शेर्पाले आफ्नै संस्था सेभेन समिट फाउन्डेसनले सोलुखुम्बु लगायत अन्य जिल्लामा विद्यालय बनाउने योजना रहेको बताएका छन्।
1000 घर बनाउने कुरा छ। यसमा चाहिँ हामी सेभेन समिटले पनि यस 250वटा घर चाहिँ सोलुखुम्बुमा बनाउने भन्ने हाम्रो योजना छ र अब पैसा सङ्कलन गरेर हामीले चाहिँ खर्च गरेर चाहिँ बनाउने हो। र यसै गरी चाहिँ अब जति पनि निडी पिपुलहरूलाई पुगेको छैन, यो एउटा कारण छ। त्यो कारण चाहिँ खास गरी चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ छुट्याएको होइन, यसमा हामी सबै दुःखी छौँ। र एउटा तपाईँहरू सबै व्यक्तिहरू जो दुःखित छौँ, जसले चाहिँ त्यस्तो खालका सामग्रीहरू हामीले राखेको सामान पुगेको छैन, तपाईँहरू जिल्ला कार्यालयमा सिडिओमा आउनु भएर चाहिँ तपाईँहरूले आफ्नो नाम के गरेकोमा उहाँहरूले चाहिँ तुरन्त वितरण गर्नेछु भनेर चाहिँ हामी सिडिओसँग चाहिँ हामीले चाहिँ एउटा सहमतको रूपमा सरकारसँग काम गरिरहेको छौँ। सेभेन समिटले हामीले नगद रुपियाँहरू धेरै गाउँहरूको घरहरूमा भत्किएका घरहरूदेखि लिएर कुनै कुनै व्यक्तिहरू अब बित्यो र उनीहरू कुनै गाउँमा चाहिँ मै यहाँ आउँदाखेरि चट्टन लागेर चाहिँ कुनै घरको परिवारहरू चाहिँ मऱ्यो र यसमा चाहिँ कुनै घरका व्यक्तिहरू चाहिँ यिनीहरू चाहिँ एकदमै साइकिक रूपमा चाहिँ उनीहरू चाहिँ अलिकति मेन्टली पनि डिसेबल भयो र यस्ता व्यक्तिहरूले हामीले उपचार गरेर चाहिँ सहयोग गरिरहेको छु र हामीले चाहिँ सकेसम्म हामीले पनि खानाहरू राहहरू हामीले पनि आफूले पनि वितरण गरिरहेको छौँ। युएसबाट नै हामीले चाहिँ टेन्ट आफ्नै खर्चबाट चाहिँ सेभेन समिटबाट ल्याएर चाहिँ यसपालि हामीले लगभग हामीले चाहिँ अब चाहिँ हिसाब गर्दाखेरि हाम्रो 90 लाखभन्दा बढीको चाहिँ अब यो घर बनाइदिने तरकारमा अब कति खर्च हुन्छ, अहिलेसम्म चाहिँ हाम्रो 90 लाखको चाहिँ के यसको हिसाब छ।
एनआरएनले देशमा विपत्ति आउँदा देखाएको सक्रियतालाई हरेक क्षेत्रबाट प्रशंसा आइरहेको बेला अब पुनर्निर्माणमा पनि छिटो लाग्न जरुरी छ।